Hello guys, welcome back to the another vlog. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। अनि म पनि एकदम सन्चै छु। अनि आज चाहिँ शिवरात्रि, सबैजनालाई धेरै धेरै शुभकामना। आजको दिनमा केटी मान्छेहरूले चाहिँ होइन व्रत बस्छ भने चाहिँ हामी जस्तो होइन राम्रो राम्रो केटाहरू पाउँछ अरे, त्यही भएर व्रत बस्छ है आजको दिनमा चाहिँ। अनि हामी चाहिँ केर्खादेखि माथि उता हात्तीरिजा भन्ने ठाउँमा चाहिँ मेला लाग्दैछ, हामी चाहिँ साथीहरूसँग त्यतै जाँदैछौँ। अहिले रात परे पनि जाँदैछौँ होइन। अनि यता चाहिँ केटाहरू यता अगाडि छ होइन, यता साथीहरू। अनि म अब हामी चाहिँ बाटोमा छौँ, आधी बाटोतिर बसी हल्का यसो गफसप हान्नुपर्छ। अहिले चाहिँ यता माहौलहरू नै माहौलै यहाँनिर छैन, यहाँ यस्तो यस्तो साथीहरूले गर्दाखेरि हो यस्तो भएको।
ला यो भ्लगरको त अनुहारै बिग्रियो त।
अनि यहाँ हाम्रो भाइ ह्यान्डसम भाइ,
छप्री।
हाम्रो छप्री भाइ हो। ल अब चाहिँ आधी बाटो पछि भेट्नुपर्छ। हामी चाहिँ यो जङ्गलको बिचमा जोडेर गएको छौँ।
ए म चाहिँ यता बेल्ने मान्छे यार यस्तो।
यता मान्छेहरू घुमेर आइसके। अब हामी चाहिँ यस्तो यस्तो भयानक जङ्गलमा होइन, हामी चाहिँ तिनजना, त्यही माथि पछाडिबाट भूत आउनु अरे, यता चेन गाडी छ फेरि, कस्तो डरलाग्दो क्या गाइस।
केटीहरू आइसके।
अब यताबाट हामीलाई को भाइ भूत भन्दा आयो भने तनाव हुन्छ हामीलाई होइन। हामी तिनजना छौँ, तिनजना जाँदैछौँ होइन। अनि अब बिचमा कोही आयो भने देखिँदैन यस्तो भयानक जङ्गलमा। त्यहाँ माथि वरिपरि जङ्गल छ। अनि चन्द्रमा पनि लागेको छैन आजको दिन, अस्तिको पालि त लागेको थियो। मेरो चाहिँ फर्स्ट टाइम हो यो राति गएको चाहिँ होइन, अस्तिको पालि चाहिँ म गएको थिइनँ। अगाडि पनि हेर्नुपर्ने हुन्छ खाल्टीखुल्टीहरू, लड्यो भने तनाव भइहाल्छ नि फेरि होइन। सो अगाडि चाहिँ मान्छेहरू आउँदैछ, देखेको छैन अनुहार नै, म चाहिँ देख्दै होला, मैले टर्च बालेको छु नि त।
तर मलाई यति थाहा छ कि यो बाटो सिक्किमे रिस उठ्न सकिन्छ नि।
सो कहिले पुग्नु, अनि
सकेर हिँड्दो रहेछ।
पुगेर आउँदा त हाम्रो त सेकाइया मच्छ त, अनि कहिले पुग्नु हो? बिचमा एउटा कोही मान्छेहरू आइदियो भने लिफ्ट मागेर पनि चलिदिन्थ्यो क्या गाडी चाहिँ।
पानी चल्छ तर। अब त्यो नगर, तिमी यहाँ पानी देख्दैछु।
सो उताबाट खाल्टी खुल्टी धेरै छ, हिलो हिलो छ। हामी चाहिँ अब भिडियोलाई यहीँ बन्द गर्नुपर्ने हुन्छ, अहिले लड्न सकिन्छ हामी। अनि साथीहरू यहाँ चाहिँ भजन कीर्तन हुँदैछ।
रात परेपछि हामी
अनि बल्ल बल्ल हामी चाहिँ जङ्गल पार गरेर ठ्याक्कै यहाँनिर एउटा मूर्ति छ।
यहाँ मेरो उयो छ भनेर त लाग्दै थिएन।
के को मूर्ति हो यो? यलम्बरको, यलम्बरकै मूर्ति हो,
हाम्रै उयो नाम के पो मेलम्बर।
यलम्बरकै मूर्ति छ यहाँ चाहिँ। अनि हामी चाहिँ भनेको श्री दुर्गा मन्दिर भन्ने ठाउँमा चाहिँ आइसकेको छौँ होइन।
कति बज्यो?
बल्ल बल्ल यता यत्रो जङ्गल पार गरेर आएको छौँ। सो हाम्रो हिँड्ने जारी नै छ, अहिले एकछिनमा फेरि भेट्नुपर्छ। हामी चाहिँ मेलाको छेउछेउ आइसकेको छौँ। यता त भिडै भिड छ। अनि यता चाहिँ बाटो भयो, यता सेकुवा पोल्ने ठाउँहरू भयो। यता चाहिँ यहाँ खोला छ, खोलादेखि तल कटेपछि मेला आउँछ है। अनि चाहिँ हामी खोलामा कट्नुपर्ने हुन्छ। सो गाइज खोला कटेपछि तपाईँ देखाउनेछु म।
कसले भन्यो?
पछाडि बाइक आउँदैछ होइन। अनि हामी चाहिँ अगाडि त यसो खाल्टीतिर हेर्दै हिँड्नुपर्ने हुन्छ। अब चाहिँ यहाँदेखि चाहिँ भ्लगलाई भनेको कन्टिन्यू दिनुपर्ने हुन्छ। सो हामी चाहिँ अब चाहिँ भ्लगलाई कता पनि दायाँ बायाँ नगरिकन होइन जानुपर्ने हुन्छ।
तल देख न,
अनि
अगाडिको परिहरू देखाउँदैन, आफ्नो छोटा देखाउँछ। यस्तो भ्लगरलाई त के भन्नु।
ए परिहरू थिएन बा, अँध्यारोमा के हो के हो नि होइन। अनि सो हामी चाहिँ अब यस्तो हिँड्दैछौँ, पछाडि चाहिँ मान्छेहरू आउँदैछ होइन। टक्कसँगले हामी चाहिँ अब मेलाको धेरै छेउै आइपुग्यौँ, मेला आइपुग्यौँ भन्दा भइहाल्ने ठिकै थियो होइन। अनि अगाडि चाहिँ अब म तपाईँहरूलाई मेलाको इन्ट्री देखाउँछु, मेलामा के के हुन्छ सबै कुरा म देखाउने छु।
हामी मेलाको इन्ट्री देखाउँछु भन्न।
सो भिडियोलाई चाहिँ इन्जोय गर्नु होला। अनि मन परेमा लाइक कमेन्ट गरिहाल्नुहुन्छ तपाईँहरू, थाहै छ त भन्नै पर्दैन मैले।
अब अनुहारमा अनुहार उसको देखाउँदैन हामीले।
अनि यता चाहिँ
भ्लग हो कि मेरो भ्लग रहेछ।
यस्तो रमझम छ होइन मेलाको, के भन्नु सक्नुहुन्छ। अब भित्र गएपछि झन् कस्तो रमझम होला। सो मेलामा चाहिँ अब हामी प्रवेश गर्न आँटेको छौँ। सो यहाँ चाहिँ गेट छ होइन, यता चाहिँ बाइक पार्किङ गर्ने ठाउँ छ, दिउँसो भए देखाइन्थेँ। अब चाहिँ यता कार्यक्रम सुरु हुँदैछ, यता मान्छेहरू आफ्नो तालमा। अनि चाहिँ गेट हो, अनि गेटतिर हामी चाहिँ पुगिसक्यौँ जस्ट। अनि जस्ट हामी चाहिँ गेटमा छिरिसकेको छौँ होइन। अनि यहाँ चाहिँ गेटमा टक्कसँगले मान्छेहरू चाहिँ मान्छे नै देख्दिनँ म त, अँध्यारो भएर हो कि उज्यालो भएर हो, मान्छे नै देख्दिनँ त भन्नु अरे। तर मान्छे चाहिँ छ है, मान्छे चाहिँ एकदमै छ होइन, अँध्यारो भएर चाहिँ नदेखेको हो। सो कलाकारहरू पनि आएको छ यहाँनिर,
हामीले जानकारी पाएका छौँ।
यो स्टेजमा चाहिँ कलाकारहरू पनि आएको छ होइन, कलाकारहरूलाई नै हेर्नुपर्छ हामी एकछिनमा। सो भिडियोलाई हेरिराख्नु होला, के के हुन्छ अब हाम्रो घुमघाम कता कता हुन्छ सबै म देखाउने छु तल मेरो भिडियोबाट।
त्योभन्दा अगाडि
अनि
हामी यहाँहरूको प्रस्तुतिलाई जोड्दै जाने क्रममा जति पनि नाम टिपाउनु भएको छ तपाईँहरू यो मञ्चको वरिपरि रहिदिनु होला र तयारी अवस्थामा रहिदिनु होला।
यसपालि त बब्बल खालको पिङ लागेको छ नि त होइन, पिङ पनि बब्बल लागेको छ, लाइट हालेर चकाचक टाइपको। यता माथि जोडाजोडीहरू, चराचरीहरू।
यहाँहरूको
अनि हामी चाहिँ भ्लग बनाउँदै टक्कसँगले होइन, भाइहरूले चाहिँ हेर्दै आएको।
गीत नृत्य जे हो यहाँहरूको तयारी अवस्थामा राखिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दै म सहयोगीहरूको नामावली वाचन गर्ने अनुमति चाहन्छु।
राति रौदी देख्नै गाह्रो।
मनोज लावती शिव शताक्षी झिलझिले रु 25,000, शङ्कर बस्नेत कमल गाउँपालिका 2 रु 5,000, देवेन ठाकुर चुलाचुली 1 रु 5,000, नेभाङ योङहाङ शिव शताक्षीबाट हुनुहुन्छ रु 5,000, हर्क लिम्बू जो 2 नम्बर वडाका निर्वाचित वडा सदस्य हुनुहुन्छ उहाँको तर्फबाट रु 10,000, प्रदीप दमकबाट हुनुहुन्छ रु 5,000, देववीर ठाकुर चुलाचुली 1 रु 10,000, विनोद बस्नेत कमल गाउँपालिका 2 रु 5,000, भानु सुब्बा कमल गाउँपालिका 3 रु 5,000, सुन्दर लिम्बू चुलाचुली रु 10,000,
सो यतातिर चाहिँ पूजापाठ हुँदैछ। सो पूजापाठ हुँदैछ होइन, हामी चाहिँ अब भित्रतिर यसो घुमघाम हुन्छ, यतातिर घुमघाम गर्नुपर्छ हामी चाहिँ अहिले। अनि त्यही हो, राति छ, मान्छेहरू नदेखिन सकिन्छ तर म चाहिँ देखिहाल्नुहुन्छ, त्यति हो। मान्छेहरू चाहिँ देखिँदैन है, मलाई चाहिँ देख्नुहुन्छ नि। अनि आवाज पनि सुन्नुहुन्न, मलाई चाहिँ सुन्नुहुन्छ किनकि म ठुलो बोल्छु। अब यहाँ सानो सानो बोल्दा सुन्नु सकिँदैन यहाँ। सो यहाँ मान्छेहरू भेटिन्छ मेलामा राम्ररी राम्ररी। कतिजनाले मलाई हेर्नु पनि सकेको हुन्छ। अब बालमती नै हामी चाहिँ टक्कसँगले हामी चाहिँ हिँड्नुपर्ने हुन्छ।
चुलाचुली 1 रु 7,000, सुरज थापा कमल गाउँपालिका 3 रु 6,000, राजकुमार ओझी चुलाचुली 2 रु 10,000, सौगात लिम्बू कमल 3बाट हुनुहुन्छ रु 5,000, सुसन ओली शिव शताक्षी 1 रु 5,000, चुलाचुली 2 रु 5,000, सञ्जीव
सो यता चाहिँ पूजा सामग्रीहरू छ। यस्तो भिडाभिड कतिको छ भिडाभिड त्यति छिर्नुपर्छ भित्र, त्यति धेरै भिडभाड चाहिँ छैन अहिले होइन।
बाट हुनुहुन्छ रु 10,000, प्रकाश आम्बु
त्यही हो, भिडभाडमा जानुपर्छ यार। यता
मौसम लिम्बू कमल 3बाट हुनुहुन्छ, उहाँले संयुक्त 9,000 रुपियाँ सहयोग गर्नुभएको छ।
चाहिँ भिडै भिड छ है। कतादेखि छिर्ने हामी चाहिँ?
त्यसै गरी
अनि यहाँ चाहिँ मूर्तिहरू रहेको छ। यहाँ यलम्बरको प्रथम सिरिङ, दोस्रो, यो सबै के के को मूर्ति छ त्यो चाहिँ मलाई थाहा भएन होइन।
चुलाचुली 1बाट रु 5,055, सुलन ठाकुर चुलाचुली 5,000, योगेन्द्र लिम्बू काठमाडौँबाट हुनुहुन्छ रु 5,000, मनिष चेप्जोङ चुलाचुली 1बाट 5,000, विक्रम राई चुलाचुली 2बाट हुनुहुन्छ रु 10,000, प्रदीप गिरुङ चुलाचुली 2 5,000,
अनि रोटेपिङको घुमघाम हुँदैछ। रोटेपिङमा पनि घुमघाम भएपछि यता पनि आउँछौँ हामी टक्कसँगले। यताबाट एन्ट्री गरौँ होला हाम्रो पनि अब।
चुलाचुली 2 10,000, निष्कुमार राई कमल 2,000, सुनिल चपागाई इलामबाट हुनुहुन्छ रु 3,000, अभिषेक बाबु हुनुहुन्छ 5,005, विक्रम ठाकुर प्लस
सो गाइज फाइनली हाम्रो एन्ट्री भइसकेको छ। अब हामी जाँदैछौँ मेलाभित्र, टक्कसँगले जानुपर्छ अब मेलामा। सो के के हुन्छ म तपाईँहरूलाई देखाउँछु मेरो ब्लगबाट होइन। यहाँ लडेँ झन्डै म, घाँटी नदेखेर लडेँ म, तनाव भयो।
पुनर्जीवन प्रतिष्ठानका सञ्चालक हुनुहुन्छ, उहाँहरू कमल गाउँपालिका 3बाट रु 6,000, सुभाष ठाकुर चुलाचुली 1बाट हुनुहुन्छ
सो हामी चाहिँ मेलाभित्र छिरिसकेको छौँ। यो हाम्रो रोटेपिङ रहेको छ र यो हाम्रो मेलाको भिडभाडहरू टक्कसँगले
2,000, ध्रुव राउती चुलाचुली 1बाट हुनुहुन्छ रु 5,000, 1बाट हुनुहुन्छ रु 5,000, योगेन्द्र ओझी चुलाचुली 1बाट हुनुहुन्छ रु 5,000, लिम्बू चुलाचुली 1बाट हुनुहुन्छ रु 5,000, राजीव अधिकारी कमल 3बाट रु 5,000,
यस्तो छ मेलाको भिडभाडहरू। अब हामी चाहिँ घुम्ने कार्यक्रम जारी छ, हाम्रो घुम्ने कार्यक्रम हामी चाहिँ घुम्ने हो, एकदम मजाले घुम्ने हो। घुम्ने कार्यक्रम जारी नै छ, तर अगाडि हेर्नुपर्छ खाल्टोखुल्टीहरू हुन्छ, खाल्टीमा लड्न सकिन्छ हामी, जस्तो कि अहिले म लडेँ, आया फेरि लड्नु झर्न आँटेँ।
अर्पण लिम्बू चुलाचुली 1बाट हुनुहुन्छ रु 2,000, मन सुब्बाको चुलाचुली 1बाट हुनुहुन्छ रु 5,000, सन्त कुमार प्यौदिन शिव शताक्षी 8का वडाध्यक्ष हुनुहुन्छ, उहाँबाट 5,555, राजेश बुढाथोकी प्लस सबिन बुढाथोकी कमल 3बाट संयुक्त रूपमा 5,000 रुपियाँ सहयोग गर्नुभएको छ।
सो यहाँ अहिले मान्छेहरू कोही छैन स्टेजमा, सब खाइपी गर्ने कार्यक्रममा छन्। सो घुमघाम कार्यक्रम जारी नै छ हाम्रो।
त्यस्तै गरी नेम्बाङ ड्राइभिङ सेन्टर दमकबाट देव लिम्बूज्यू रु 5,000,
सो केटाहरू चाहिँ अगाडि हिँड्दैछ होइन, के के खेलकुद हुन्छ अब हामी चाहिँ त्यहाँ जानुपर्ने हुन्छ चट्टसँगले।
हर्क बार्क राई चुलाचुली 1बाट रु 5,000, प्रताप
सो हामी चाहिँ खेलकुद हुने ठाउँमा चाहिँ आइरहेको छौँ होइन। सो खेलकुद हेर्दै हेर्दै चाहिँ यहाँ हामी तिर झन्डा हान्ने ठाउँमा पनि आएको छौँ। सो यहाँ चाहिँ कस्तो राम्रो लड्की छ होइन। सो टक्कसँगले हामी यहाँ तिर हान्छौँ। अब मान्छेहरू आउनुको कारण हामीलाई पनि थाहा छ हामीलाई होइन। सो सबैजना आइरहेछन्, मजा गरिरहेछन्, घुमिरहेछन्। सो अब हामी पनि अझै घुम्ने तिर हान्ने त्यो तपाईँहरूलाई म देखाउने छु। सो हेर्दै गर्नु होला। सो हामी चाहिँ अहिले यस्तो के भन्छ यो झुमर झापटमा आइसकेको छौँ। यहाँ चाहिँ डान्सहरू हुँदैछ, अघि तपाईँहरूले देखिहाल्नुभयो होला। सो साथी छौँ त हामी कहाँ जाँदैछौँ? सो हामी मेलाको कहाँ जाँदैछौँ हामी?
हामी यो मेलाको पसलहरू हेर्नु,
पसलहरू चाहिँ यस्तो छ होइन। त्यो अब हामी चाहिँ
पसलमा अब के के पाक्दैछ, के के लस्सी बन्दैछ,
ला तनाव भयो, चप्पल चुट्यो।
लक लाउनु मिल्छ त्यो।
यहाँ चाहिँ केटाहरू साथीहरू चाहिँ किन्दैछ। अनि यहाँ मेरो चप्पल चुटेर बेहाल भई, चप्पलको यस्तो दुर्दशा भएर डोरी बाँधेको, डोरीले नै काम गर्ने, डोरी पनि फाट, चप्पलै चुडियो, चप्पल चुटिएर तनाव भयो। अनि यहाँ चाहिँ हामी किन्ने काम हुँदैछ। यहाँ चाहिँ टक्कसँगले यहाँ अङ्कलकोमा चाहिँ हेर्दैछौँ। अङ्कल यता कति हो?
50 रुपियाँ।
ओ 5 रुपियाँ। यो मिठाई सिठाई हेरौँ, औँठीहरू राम्रो राम्रो छ होइन। सो मालाहरू पनि बब्बाल छ।
किन्ने ठाउँ हो यो चाहिँ होइन, आउनु होला किन्नु होला। सो म चाहिँ केही किन्दिनँ, के किन्नु र म चाहिँ यहाँ के किन्नु, दाम नै छैन, के किन्नु, पैसा छैन, के किन्नु, म चाहिँ किन्दिनँ। अनि यहाँ चाहिँ मन्दिर छ। सो अनि यता चाहिँ यस्तो घुम्ने सुम्ने ठाउँ भयो। अनि यता रोटेपिङ, त्यो रोटेपिङ भयो, यो चाहिँ खाने ठाउँहरू भयो। के किन्नु अरे केटाहरू, मालासाला किन्दैछ होइन, अब लाउनलाई पऱ्यो, माला किन्दैछ। मेरो चाहिँ चप्पल चुटेर म स्याड भइरहेको छु, यहाँ बोल्न सकेको छुइनँ चप्पलको गति देखेर। यार यस्तो गतिमा अनि हिँड्नुपर्छ मेला, अब तनाव हुन्छ अब। सो तनाव भयो गाइस केटाहरू। यहाँ पाएन भने यता छ हौ।
मैले एउटालाई यस्तो पुतलीको दिएको थिएँ।
यस्तो लाने भनेको नलैजा म
फुच्चाफुच्चीहरू भए पनि यत्रो फुच्चाफुच्ची आयो भने यस्तो लगाइदिनु भन्ने।
यतातिर किन्नुपर्छ होला हौ। छिटै यतातिर हेर्न, बबाल छैन यतातिर।
हिँड्ने त
सो यता हिँड्न, हेर्दै हिँड्न यता, अनि हेर्दै हिँड्न, कता कता राम्रो आउँछ त्यता किन्नुपर्छ, हेर्दै हिँड्न। यहाँ हेर्न, हेर्दैछौँ, हेर्दा के हेर्छस्, के के हेर्छस् हेरिहाल, सबै उठाइदिन्छु फेरि दोकाने बाँचेकोबाट सबै उठाइरहेको क्या क्षितिजले त। के हो फेरि यो टप हो, ल ठिक छ। सो केटाहरू किन्दै गर, म चाहिँ चप किन्दै गर, म चाहिँ हल्का यस्तो घुम्न यताउति देखाउँछु भन्दा नि के देखाउनु, यता के देखाउनु ठाउँै छैन राति रौती। सो यता चाहिँ किन्ने काम यो ठाउँ हो, किन्नु होला। म चाहिँ अब चप्पल ठिक गर्नुपर्ने हुन्छ। सो भिडियोलाई यहीँ एकछिन रोक्छु। हामीले चाहिँ त्यहाँ मालासाला किनिसकेर, औँठीहरू किनिसकेर हामी चाहिँ अझै अर्को ठाउँमा नै आएको छौँ हेर्नलाई, कुन कुन ठाउँमा के कसो छ। बिन्दी हो साथीले चिक्कोलाई बग्बोले ओ नभन्नु त्यस्तो चाहिँ, नभन त्यस्तो त, हेर्दै गर्दा केटा हो के
सिद्धिकेलाई चाहिएको विकास चाहिएको होइन।
झुम्का गिराउङ्गा, हेर्दै गर्न भेटी छैन भन। सो यहाँ चाहिँ गोलगप्पा अनि के के खाने ठाउँ हो। अनि अहिले चाहिँ हाम्रो साथीहरू यहाँ चाहिँ किन्दैछ। अनि यहाँ चाहिँ हामी हेरविचार हुँदैछ हाम्रो टक्कसँगले। यो पान नखाम हामी घुम्दै घुम्दै कता आयौँ हामीलाई पनि थाहा छैन कुन ठाउँ आयो। यो त छैन त केही पनि यता त ऊ यहाँ रहेछ, उता उता ऊ त्यो अलिक भिडभाड छ कि जाउँ त। सो
ठिक छ।
अहिले अर्को पनि काम गर्न अनि म तँलाई सबै भन्छु। सो होइन, अब मेरो जलुवाहरू देख्नु बाँकी छ तँलाई पक्न। अहिले एकछिनमा मेरो जलुवाहरू म देखाउँछु होइन। यहाँ आन्टीकोमा आइदिउँ न त। आन्टी झुम्का छ? छैन, म लाग्दै छु यहाँ छैन।
केही नै
ओ हो र, ल ठिक छ। सो हामी मेलाको चाहिँ भित्र घुमेर पनि यता दायाँ बायाँ हेर्दै हेर्दै हिँड्दैछौँ। यहाँ चाहिँ मट्टीतेल लाएर कुप्पी जल्दैछ, ताजा ताजा माल बिक्दैछ। ओ चटपटे अङ्कल, के छ अङ्कल, यहाँ आउनुभएको? सो चिनेको अङ्कल भेट्यो, चटपटे हान्नु छ क्या छिटै, चिनेको अङ्कल भेट्यो त।
के दुबई भिडियो बना।
यहाँ त कुप्पी त्यहाँ गएर हल्ला हिँड्न हिँड्न, आइज आइज, कहाँ गयो म?
यो भाषामा लेखेको हेर्दैन।
सो हामी चाहिँ यहाँबाट प्रस्थान भइसकेको छौँ। चटपटेहरू हेर्दै हेर्दै, चटपटे हेर्दै हेर्दै, मान्छेहरू हेर्दै हेर्दै, हामीलाई
हेर्दैछ, म पैसा हेर्दैछु। म औडी हेर्दा म पैसा हेर्दैछु क्या, सोचेर
सोझो भनेर गल्ती नगर्नु होला, हामी मान्छे फटा हो होइन, हामी फटा हो नि।
होइन, हामी सोझो
होइन, हामी त फटा हो यार।
त फटाउ, म सोझो।
म त भन्छु म आफूलाई एकदम सोझो हो, किनभने मैले अहिलेसम्म कसैलाई यहाँनिर होइन जिस्काएको छैन क्या। त्यो यत्रो मान्छे भिडै भिड छ होइन, हामी चाहिँ घुम्दा घुम्दा थाकिसकेको छौँ घुम्दा घुम्दा।
यार देख्दाखेरि।
तर म कसम यहाँनिर एउटा कुरा चाहिँ भन्छु साथीहरू, लड्कीहरू चाहिँ बब्बल बब्बलहरू आएको छ, तर म चाहिँ कसैलाई जिस्काउँदिनँ। तपाईँहरू चाहिँ हेर्नु होला, आँखा सेक्नु होला। दाइ कस्तो चाहिँ हुनु भएन क्या हाम्रो नि खतरा होइन दाइ? होइन दाइ? दाइले सुन्नु भएन, हामीलाई घाँस हाल्नु भएन, बाल्दैन नि हामीलाई, के छैन, हामी पनि आफ्नै तालमा छौँ। दाइको ह्यान्डल छ, हाम्रो हात छ होइन। यहाँ चाहिँ खानेपिनेको ठाउँ छ, एकदम चक्काचक्क मालहरू छ यहाँनिर। तर भाङको लड्डु खोइ, ए उ यहाँ रहेछ, यसलाई भाङको लड्डु भन्छ यहाँनिर हेर्नु सक्नुहुन्छ। सो अब हामी कता जाने जाने भनेर अचम्म। सो आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, के कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिनुहोला। सो यति भन्दै आजको भिडियोमा यहीँ एन्ड गर्न चाहन्छु। सो अब चाहिँ हामी लागौँ घरतर्फ। So thanks for watching guys, bye bye guys.